म ज्ञानेन्द्र दाहाल, काभ्रे जिल्ला पाँचखाल नगरपालिका मेरो घर, स्थायी ठेगाना। मैले धेरै अगाडि यो क्लासमा जोइन हुने हिसाबले सरहरूसँग सम्पर्क गरेको थिएँ। छोटो आफ्नो थोरै टाइम अलिकति बढी लिइन्छ। म चाहिँ एउटा स्थानीय तहमा एउटा कर्मचारीको रूपमा चाहिँ धेरै वर्ष, 10 वर्ष जति काम गरेँ र अस्ति यो श्रावण असारको मसान्तदेखिबाट चाहिँ अब जागिरी जीवनलाई अन्त्य गरेर एउटा व्यावसायिक जीवन थालनी गर्नु पर्यो भन्ने उद्देश्यसहित म अर्को आफ्नो पेसालाई नै मुख्य पेसा बनाएर अगाडि चाहिँ जागिर धेरै यता पेसा चाहिँ सहायकको रूपमा थियो भने अहिले चाहिँ मुख्य पेसा बनाएर अगाडि बढिरहेको थिएँ। अहिले पूर्णकालीन व्यवसायी भएर अगाडि बढिरहेको छु। म पाँचखाल नगरपालिकामा कृषि प्राविधिकको रूपमा काम गरेँ। त्योभन्दा अगाडि भुम्लो गाउँपालिका, यता धादिङको खन्यावास हुन्जिकारी अलिकति पहिला दार्खा हुँदाखेरि काम गरेको धेरै अनुभवहरू छ। यसरी किसानहरूको बिचमा 150-200 किसानहरूको बिचमा नबोलिएको होइन, धेरै कुरा बोलिएको छ। तर पनि यो सरको त्यो अनलाइनमा मैले हेरिसकेपछि मान्छे भनेको सिक्ने कुरा हो, सिक्ने कुरा कहिले पनि इन हुँदैन, सिक्नुपर्छ भन्ने लाग्यो। र यो बिचमा मैले यो 1-1.5 महिनाको लागि चाहिँ यो सिकाइ पिरियड भनेर राखेको छु। जस्तै यो पनि एउटा सिकाइ हो, अर्को मेरो फिल्ड एनालाइसिस पनि गर्ने, मेरो मार्केट चाहिँ म स्मार्ट सिड एन्ड टेक प्रणाली भनेर छ, सानो सुरु गर्छु भनेर सुरु गरेको थिएँ। हुँदाहुँदै अब राम्रै काम भएछ, 2-4 करोडको काम गर्न सकिने भइएछ। अब कामलाई अलि व्यवस्थित गर्नुपर्छ। अहिले चाहिँ कस्तो भएको छ भने मेरो मिसेस र म मात्रै दिमागमा हिसाब, सामान्य कागजमा टिपोट भइसकेपछि अलिक व्यावसायिक हुनको लागि त कम्तीमा अर्गनाइजेसन स्टाइल त हुनु पऱ्यो नि। म भइनँ भने पनि मेरो व्यवसाय रनिङ भइरहनु पऱ्यो। अहिले सरले विनोद चौधरीको उदाहरण दिनुभयो, त्यस्तै यदि मेरो एब्सेन्टमा पनि मेरो बिजनेस यहाँ छ है भन्ने हुनुपर्छ भन्ने उद्देश्यले मैले त्यो जबलाई ठ्याक्कै छोडेर अस्ति 1 गतेदेखिबाट म यो व्यावसायिक यात्रामा लागेपछि अब बोल्न पनि तरिका तरिकाले बोल्नु पर्यो। हाम्रो बोलाइ चाहिँ कस्तो भयो भने किसानको बिचमा जाने अनि त्यहाँपछि किसानहरूलाई बोल्ने तरिका त भयो, तर त्यसलाई नै व्यवस्थित बनाएर शब्द चयन गरेर र आफूले दिन खोजेका कुराहरूलाई अरूलाई एट्र्याक्ट गराएर, इन्फ्लुएन्स गराएर चाहिँ मेरा कार्यक्रमहरूमा उहाँहरूलाई सहभागी गराएर व्यवसायलाई अलिकति भए पनि यसले प्रमोट गर्ने कुरामा सहयोग गर्ला भन्ने उद्देश्यले म यो तालिम कार्यक्रम भनौँ, सिकाइ कार्यक्रममा सहभागी भएको छु। र यो 10 दिनको बिचमा म जे अवस्थामा अहिले छु, जुन जुन अवस्थामा छु त्योभन्दा केही वृद्धि भएर शब्द चयनदेखिबाट हरेक कुराहरूमा वृद्धि भएर यहाँबाट निस्कनेछु भन्ने मैले अपेक्षा गरेको छु। हस्, यहाँहरू सबैलाई धन्यवाद।